हेलो दर्शक नमस्ते सबैलाई, म यहाँकै प्रिय मित्र मोहन चौधरी है। र आज म तपाईँहरूको माझमा एउटा नयाँ शीर्षकको भिडियो ल्याएको छु। सो नयाँ त के भन्नु है, झन् झन् 1.5 महिना बितिसक्यो गाउँदेखि आएको पनि। सो काम नपाएर छटपटिरहेको छु। यही नै हो मेरो नयाँ भिडियो, नयाँ पीडा, त्यही माथि बुढी सिकिस्त। हेरौँ ल मेरो पीडा है त, ल जाउँ। बुढी बिरामी भएर गाह्रो छ। सो त्यसको लागि चाहिँ अब हाम्रो आकाश बेली खोज्नु जानुपर्छ है। आकाश बेली यानि कि तपाईँको आकाश बेली भने पहेँलो झार छ, त्यो दाङतिर चाहिँ पाउँछ, यता यता खासै नपाउँदो रहेछ है। सो त्यसको लागि चाहिँ अब म औषधि खोज्नु जानुपर्छ है। अब कता कता पाउँछ हेरौँ। सो जाउँ है त साथीहरू। म कालो मिश्री ल्याउन गइरहेको छु साथी पसलहरू है, पाइन्छ कि पाउँदैन है त। सो त्यता पाउँछ कि भनेर आएको, पाएन। अब घर फर्किँदै गरेँ, घर फर्किँदै गयो साथी नपाएर। डुल्दा डुल्दा बल्ल तल यहाँ पाइयो साथीहरू। यो औषधि चाहिँ लगेर बुढीलाई खुवाउनु पर्छ है। यो जन्डिसको चाहिँ निकै औषधि हो। हाम्रो दाङतिर चाहिँ कम नै पाउँछ, सो यता चाहिँ नपाउँदो रहेछ, तर पाउनु त पाउँछ, तर सिजन चाहिँ छैन है। यो आकाशे बेली, आकाशे बेली है साथीहरू। सो अब एकछिनमा चाहिँ तपाईँहरूको बुढियालाई औषधी खुवाउनु पर्छ। सो जाम है त औषधी किन्न। सो 50 रुपिसको अब 10, 20, 40, 50, यानि कि 50 रुपिसको तपाईँको अब मिश्री लिनुपर्छ। फाइनली औषधि तयार भइसक्यो है। अब हजुर 50 रुपियाँको जति अब मिश्री ल्याएर दिनुपर्छ। सो मिश्री ल्याउन जाउँ है त साथीहरू। फाइनली यो कालो मिश्री पाइसक्यो साथीहरू। ल हेर, कालो मिश्री यानि कि यो पसलदेखि।
यसलाई धुनुपर्छ, यसलाई मिक्स गरेर मजाले मिक्स गर्ने। चिनी। ल साथी, यही हो औषधी। फाइनली यो साथी औषधी है यो। सो अब फाइनली बूढीलाई दिनुपर्छ है साथी औषधी है। बुढी बिरामी भएर यहाँ बसिरहेको छु। तताउने होइन र? त्यति चिसो खाने? क्या पाउजु किनेको ल्याउनु?
किनेर। हुन्छ अहिले नै।
यो औषधी खानु लाग्यो साथी, मेरो डार्लिङले जन्डिसको। सो अब चाहिँ फेरि बुढियालाई अब एउटा बत्ती चाहियो भने नेवा काट्नु दिनुपर्छ। नेवा, नेवा छ। सो, नेवा त्यहाँ चाहिँ छ। यो नेवा काट्नु दिनुपर्छ बूढीलाई। त्यसपछि उखु पनि छ। अब यो उखु पनि काट्नुपर्छ, त्यो नेवा काट्नुपर्छ है। के हो यो? फर्सी।
फर्सी काट्ने?
काट्ने, फर्सी काट्ने।
चक्कु लिएर आउने?
चक्कु होइन कि, एउटा प्लास्टिक लिएर। पनि काट्नुपर्छ। हस् त साथीहरू, आजको लागि यति नै है। अब अर्को भिडियोमा मेरो बुढिया निको भयो कि भएन भन्ने बारेमा म ल्याउनु छु है त। अहिलेलाई चाहिँ यति हस् त, बाई बाई, नमस्ते। तपाईँहरूको रात यानि कि दिन शुभ रहोस्। ह्याप्पी शुभरात्रि।
हेलो साथीहरू, भिडियो के कस्तो लाग्यो? जे जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला। आज लागि बाई बाई, शुभरात्रि।